नमस्कार। सम्पूर्ण हामी 3 कडोर नेपाली जनतालाई मेरो हृदयदेखि नै फेरि नमस्कार गर्न चाहन्छु र म अहिले फेरि उपस्थित भएको छु हजुरहरूको माझमा। म के भन्न चाहन्छु भने रवि लामिछाने दाइलाई जसरी अहिले जेल हालिराखेका छन् यिनी चोरहरूले जो तलदेखि माथिसम्म मिलिमत्तो गरेर पद घुसहरू खाइरहेका छन्, यिनीहरूलाई राम्रो त हुँदैन त हामीलाई थाहा छँदैछ। फेरि पनि हामी एकसाथ 3 कडोर नेपाली एकसाथ एकजुट भएर हामी लागि पर्नुपर्छ। 3 करोडमा 50 लाख नेता अथवा चोरहरू घुस दलालहरू होलान् जो रवि लामी दाईको विरोधमा छन्, नभएका होइनन्, विरोधमा छन्, धेरै छन् विरोधमा। तर पनि हामी 2.5 कडोर नेपाली 2 कडोर नेपाली नै काफी छ हामी रवि लामी दाईको लागि। हामी सबैजना जुटेर एकजुट भएर ढुङ्गा मुढा लिएर अगाडि बढ्यौँ भने यिनीहरूको बाउको केही लाग्दैन, किनकि जनता नै सबभन्दा ठुलो मत हो। जनता बिना केही चल्दैन, नेताले पनि जनता बिना केही गर्न सक्दैन र जनता भनेको सबभन्दा ठुलो अदालत हो। नेतालाई पनि जनताले नै बनाएको हो, देशलाई पनि जनताले नै बनाएको हो, सबैभन्दा ठुलो जनता हो। जनताले चाह्यो भने जनताले चाहेको खण्डमा सबैभन्दा गर्न सकिन्छ, जे पनि गर्न सकिन्छ। मेन कुरो भनेको आँट र आत्मबल बलियो हुनुपर्छ, विश्वास हुनुपर्छ। किनकि मलाई विश्वास छ रवि दाई निर्दोष हुनुहुन्छ भन्ने मलाई विश्वास छ, किनकि निर्दोष नभएको भए डराउनुहुन्थ्यो होला, हिचकिनुहुन्थ्यो होला, अझै पनि जेलमा हुनुहुन्छ। तर पनि उहाँको आत्मबल र उहाँको आत्मविश्वास अझै पनि कम भएको छैन। अझै पनि भन्नुहुन्छ छोडेर देखा, 1 मिनटमा हत्यारा म पत्ता लगाउँछु भन्नुहुन्छ, तर छोड्दैन। किनकि भोलि बिहान छोड्ने बित्तिकै उहाँलाई आफै नेताहरू पुलिसहरूदेखि लिएर सब फसे, सब मिलेका छन्, सबै पैसाको दलालहरू सबै पैसामा बिकेका छन्। नेपाली अदालतदेखि लिएर राष्ट्रसम्म प्रशासनसम्म सबै पुलिसदेखि लिएर सबै पैसामा बिकेका छन्। यिनी बिकुवा चोरहरूलाई हामीले तल आउनुपर्छ, किनकि हामी नेपाली डराएर अहिले पछि हट्यौँ भने भोलि बिहान यस्ता अरू घटनाहरू घट्दैनन् भन्न हामी सकिँदैन, किनकि यस्ता उदाहरणीय अरू व्यक्तिहरू पनि हुनुहुन्छ, अरूको बिचमा पनि यस्तो आउन सक्छ। जो हुनुहुन्छ अहिले कुलमान घिसिङ, अहिले उहाँको पछि पनि मान्छे लागि परेका छन् र भाग्य न्यौपाने हुनुभयो, धुर्मु सुन्तली हुनुभयो, जो राम्रो काम गर्छ उहाँहरूलाई पछि परिराखेका छन् खुट्टा तान्नको लागि र उ गर्नको लागि, किनकि आफूले खाना पाउँदैनन्। इन्डियाको हुस्की र बियरमा बिक्ने बानी परेका हाम्रा नेताहरूलाई हाम्रो देशको विकास गरेको पच्दैन। यो कुरो म जानकारी गराउन चाहन्छु, हजुरहरूलाई सबैलाई थाहा भएकै कुरो हो। जो न इन्डियाको हुस्की र बियर कुखुराको खुट्टा तान्ने बानी परेको छ उहाँहरूलाई यो राम्रो काम गरेको र देशको विकास गरेको कहिले पनि पत्नी छैन। हाम्रो देश जस्तो थियो त्यस्तै नै राख्न चाहन्छन् र तलदेखि माथिसम्म अगर पत्ता मिलेको हुन्न थियो भने, पैसामा घुस खाएको हुन्न थियो भने अहिलेसम्म निर्मला पन्तको हत्यारा पत्ता लागिसक्थ्यो। किनकि तलदेखि माथिसम्म अब एउटा कुराले हेरौँ, गरिब मान्छेले केही गल्ती गरेर हेर्नुहोस् त, गरिब मान्छेले गल्ती गर्छ र अथवा मिलोमतो कसैको हुँदैन भने त्यसको 1 घन्टामा पुष्टि हुन्छ कि यो मान्छे हत्यारा हो अथवा के हो भन्ने कुरो। तर यहाँ धनी मेन भनेको पैसा र धनी मानीको सबै नेताका छोराछोरी सबै यिनी मिलेको भएर 3 दिन अहिले 3औँ महिना 5औँ महिना 6औँ महिना भइसक्यो निर्मला पन्तको हत्या पत्ता लागेको छैन। त्यस्तै गर्न यिनीहरूले खोजेका हुन्, तर हामीले यति गर्न दिन हुँदैन। यति गर्न अगर यसमा पनि हामीले हिम्मत हार्यौँ र पछि हट्यौँ भने भोलि बिहान हाम्रो देश के होला भन्ने कुरो हामीले आफैले जान्न सकेका छैनौँ। हाम्रो पालामा हामीले जसरी गरेका छौँ त्यसरी नै हामीले अगाडि बढ्नुपर्छ। गोर्खाली भनेको विश्वमा मानिएको र उ गरिएको हाम्रो गोर्खाली हो। गोर्खाली भनेपछि विश्वले चिन्छ। आज अगर हामी रवि लामिछाने दाइलाई बचाउन सकेनौँ र हामीले यिनी नेताको हातमा दियौँ भने भोलि बिहान हामी नेपाली हो भनेर हिँड्न हामीलाई लाज मर्दो हुनेछ भन्दै त्यही जानकारी गराउन चाहन्छु। हजुरहरूले सबैले साथ सपोर्ट सल्लाह दिनुपर्छ र 2.5 कडोर नेपाली पनि चाहिँदैन, हामीलाई 2 कडोर नेपाली नै काफी छ। 1 कडोर नेपाली उसको नेताको र घुसखोरीको फन्दामा परे पनि तर हामी 2 कडोर नेपाली एकसाथ र एकजुट भयौँ भने हामीले जसरी नै गर्न सकिन्छ। र हामी एकजुट भएर भोलि बिहानका दिनहरूमा म त अझै के भन्छु भने जति पनि हाम्रो यो राजनीतिक खण्ड 601 दलका नेताहरू जो छन् यिनी भ्रष्टाचार र चोरहरू सबै त नहोलान्, तर 601मा कमसेमा पनि 401 जना भ्रष्टाचारी र घुसखोरी छन् हाम्रो देशमा। कर्मचारीदेखि लिएर सबै नेतादेखि लिएर सबै पुलिस सबै प्रशासनमा सबै ठाउँ घुस चल्छ।
तपाईँ एउटा नर्मली नागरिकता बनाउन जानुहोस्, तपाईँ 5 मिनट लेट जानुहुन्छ भने त्यहीँ पनि 5-6 हजार 10,000 नमागिकन तपाईँले नागरिकता दिँदैन। यतिसम्म समस्या छ। जो बोल्न जान्दैन, जो सिधा छ, जो सादा छ, त्यसको लागि अहिले नेपालमा बाँच्न धेरै गाह्रो भएको छ। र हजुरहरूले सबैलाई थाहा भएकै कुरा हो, किनकि मैले भनिराख्नु पर्दैन। र यसै गरी हामी अगाडि बढ्नुपर्छ एकसाथ एकजुट भएर। म त अझै के भन्छु भने रवि लामिछाने दाईलाई हामीले यिनी 601 दलका नेतामा सबै छाँटेर यिनी खराब नेता जतिलाई हटाएर धुर्मु सुन्तली र रवि लामिछाने दाईहरूलाई प्रधानमन्त्रीको पदमा राख्न हामीले सक्नुपर्छ। किनकि भोलि आएर प्रधानमन्त्री बन्नुभयो भने अझै धेरै राम्रो काम गर्नुहुन्छ, गरिराख्नु भएको छ, उदाहरणीय काम गर्नुभएको छ, अझै गर्नुहुन्छ भन्ने आशा छ। किनकि गल्ती गर्नुभएको थियो भने डराउनुहुन्थ्यो, किनकि गल्ती गर्ने मान्छे कहिले पनि ठार सिरो बनाएर हिँड्न सक्दैन। किनकि पहिला पनि विवादमा आएको हो, लो अमेरिकन नागरिक हो यताउता भनेर दुनियाँदारी भनेर आरोप लगाएका थिए, तर होइन, त्यो सब झुटो निस्कियो। त्यस्तै यो पनि सब झुटो हो, सबै नेताको चालखेल हो। तलदेखि माथिदेखि लिएर तल अदालतसम्म सबै पोस्टमार्टम यिनी सब घुसखोरीमा बिकेका छन्। म भन्न चाहन्छु, हजुरहरूलाई के लाग्छ कल सल्लाह सुझावहरू प्रतिक्रियाहरू दिनुहोला। अहिलेलाई भने म बिदा हुन चाहन्छु हजुरहरू माझबाट।